ल
त अगाडि जान्छु ल।
यताबाट चाहिँ आउँछ अरे।
यतै आउनु, यतै।
यता।
हजुर, उताबाट त टल्किरहेको छ है क्या काका।
पर बाहिरै निकाल्दा चाहिँ राम्रो बाहिरै निकाल्नु।
ल म निकालेँ ल, आउनु दाजु अगाडि जानु,
ए अलिकति उता लानु ल।
कति साह्रो डराएको हौ देवराज।
डराउनु पर्दैन। यसलाई त हामीले असर पुऱ्याएपछि मात्रै यसले पनि टोक्ने हो नि त, वास्तवमा भन्ने हो भने। ल
यहाँ चाहिँ रेस्क्यु टिम आएर चाहिँ सर्पलाई चाहिँ एकदम सुरक्षित ढङ्गले चाहिँ उहाँहरूले रेस्क्यु गर्नुभएको छ। अब उहाँहरूले यो उसलाई सुहाउने ठाउँमा लगेर उसलाई चाहिँ एकदम मनपर्ने ठाउँमा लगेर चाहिँ
यतापट्टि आउनु दाजु, आउनु यतापट्टि। हजुर
छोड्नुहुनेछ र सर्पलाई पनि बाँच्नुलाई सजिलो हुन्छ। यो भिडमा बस्यो भने यसलाई कसले न कसले चाहिँ चोट पुऱ्याउँछ, यसलाई मार्नु सक्छ र मान्छेलाई टोक्यो भने क्षति पनि हुनसक्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि यस्तो सर्पहरू निस्क्यो भने एकदम सुरक्षित
हो त पोरादिनु त।
ठाउँमा चाहिँ लगेर
हजुर,
यसलाई चाहिँ सेभ गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै समुदायमा प्रष्ट होस् र यो सर्पहरू जतातता नमार्नु होला। सर्पहरूले हामीलाई नचाहिने चाहिँ विषादी चिजहरूलाई पनि सर्पले चाहिँ लिइदिने गर्दो रहेछ। सर्प एकदम मान्छेको जीवनसँग चाहिँ एउटा गाँसिए देखिने तरिकाले फाइदा नभए पनि अदृश्य रूपले ठुलो मान्छेलाई बाँच्नको निम्ति चाहिँ भूमिकाहरू निभाउने रहेछ।
निभाउँछ।
त्यस कारणले गर्दा सर्प, मौरी जति पनि संसारमा उत्पादन भएको जीव जन्तुहरूलाई हामीले चाहिँ अनैतिक ढङ्गले यिनीहरूलाई मार्नु चाहिँ आफूलाई पनि चोट पुग्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला भन्ने कुरा भन्दै यहाँ अब हाम्रो गणेश सरले चाहिँ यत्रो चाहिँ नारी जत्रै छ, यत्रो सर्पलाई चाहिँ उद्धार गर्दै हुनुहुन्छ।
हजुर, हो हजुर।
एकदम उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
ल साथीहरू नमस्कार है। यो नेपालीमा यसलाई गोमन सर्प होइन, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा भनिन्छ। एकदमै विषालु सर्प हो
हात चाहिँ हटाउनु नि फेरि प्ल्याट।
ए तेरिका के डराएको हौ,
र यो सर्पलाई हामीले असर नपुर्याइन्जेलसम्म यसले पनि हामीलाई चाहिँ असर पुर्याउँदैन।
यति सानो मुटु जस्तो लाग्यो क्या
त्यसैले यो सर्पलाई चाहिँ हामीले मार्नु हुँदैन होइन। उद्धार गर्नको लागि आज मोरङको मिक्लाजुङ 5 नम्बरबाट किसान चोक उर्लाबारी 4 नम्बरसम्म म आएको छु।
हो।
त्यसैले यो सर्पलाई चाहिँ कसैले पनि नमारौँ। हेर्दाखेरि एकदमै विषालु डेन्जर देखिन्छ, त्यति नै यो चाहिँ एकदम विषालु। तपाईँले गोमन सर्पलाई चाहिँ कसरी चिन्ने भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले याद गरिराख्नु होला। यो सर्पको चाहिँ पछाडिपट्टि यस्तो चिन्ह हुन्छ कि यसले आफ्नो खतराको महसुस भइसके पछाडि यसरी चाहिँ आफ्नो फन चाहिँ फिजाउने गर्छ। त्यसैले यो सर्प गोमन सर्प हो भनेर चिनिराख्नु।